इन्डो टिबेटन फ्रेन्डसिप सोसाइटीका सदस्यहरू अनि तिब्बती समुदायका मानिसहरूले आज दार्जिलिङको भानुभवन हलमा परम पावन 14औँ दलाई लामाको 3 दिवसीय जन्मदिन उत्सवको पहिलो दिन भव्य रूपमा मनाएको छ। आज प्रथम दिनको जन्मदिन उत्सव कार्यक्रममा जीटीए प्रमुख कार्यपाल अनित थापा, नेपालकी प्रसिद्ध गायिका डोल्मा येल्मो लगायत अन्य गण्यमान्य व्यक्तित्वहरूको साथमा विभिन्न स्थानबाट तिब्बती समुदायका मानिसहरूको उपस्थिति रहेको थियो। जीटीए प्रमुख अनित थापाले केक काटेर आजको जन्मदिनलाई हर्षोल्लासको साथमा पालन गरिएको छ भने भोलि अनि पर्सि पनि विभिन्न कार्यक्रमहरू रहेको बताइएको छ।
APA Gold Cup winner Darjeeling Yak Battalion. APA Yak Gold Battalion Darjeeling. Darjeeling Yak Battalion champion, APA Gold Cup.
ད་ག་ནང་བཞིན་གྱི་དཔལ་འབྱོར་སི་ཊེ་ཌི་ཡམ་དཔེ་མི་སྲིད་པའི་དཔལ་འབྱོར་སི་ཊེ་ཌི་ཡམ་འདི་བྱིན་རླབས་ཆེན་པོ་རེད། གོང་ས་སྐྱབས་མགོན་ཆེན་པོ་མཆོག་གིས་ཨ་ནི་ཡ་གི་དུས་འཁོར་དབང་ཆེན་དང་གོང་ས་སྐྱབས་མགོན་ཆེན་པོ་མཆོག་གིས་ཨ་ནི་ད་ག་ནང་བཞིན་སྔོན་བྱོན་ཐོགས་མེད་ཀྱིས་མཛད་བཞག་པའི་ ལག་ལེན་སོ་བདུན་མའི་གསུང་ཆོས་བཀའ་དྲིན་བསྩལ་བའི་བྱིན་རླབས་ཅན་གྱི་ཐང་འདིའི་སྒང་ལ་ཡ་རྡོ་རྗེ་གླིང་ཨ་ནི་གཡག་གི་རྩེད་འགྲན་རུ་ཁག་གིས་ཨ་ནི་དོ་ཐོབ་བྱས་ཏེ་ད་ལྟ་ཨ་ནི་ཨ་ཕ་གསེར་གྱི་ཕོར་པའི་རྐང་རྩེད་སྤོ་ལོ་ཐེངས་གཉིས་པའི་གསེར་ཕོར་འདི་འདུག་ལེན་ཡ་བྱུང་བ་རེད། ཨ་ནི་ཕྱག་ཤུགས་ཆེ་ཐག་ཆོད་བརྡབ་བྱས་དེ་གནང་རོགས་གནང་ཞུ་ཡིན།
कहाँबाट गयो? उनीहरू सिधा लाइनमा गयो, तिमीलाई घर डर लाग्छ। सिधै गइदियो। कहाँबाट
अनि हजुर सबै सबै एकजना अनि विशेष गरी
अलिक बिचमा, यसलाई बिचमा
अँ।
अनि यस 90वाँ जुन चाहिँ परम पावन दलाई लामाज्यूको पावन जन्म जयन्तीमा उहाँहरूलाई एकदमै प्रशंसाको यो जुन चाहिँ मोमेन्टो पनि यसरी प्रदान भइरहेको छ। जोरदार तालीको साथमा यसको स्वागत जनाइदिनुहोस् भन्ने अनुरोध गर्दछौँ। अनि हाम्रा यो जुन चाहिँ याक भेटरन फुटबल क्लबका जुन चाहिँ स्वर्ण कप जित्नुभएका उहाँहरूको एउटा अनुरोधमा हाम्रा अनि दार्जिलिङ त्यसरी नै गोर्खा क्षेत्रीय प्रशासनका अध्यक्ष अनि अनित थापाज्यूलाई पनि यहाँ मञ्चमा आइदिनु हुन अनुरोध गर्दछौँ। ཕྱག་འཁྱེར་དེ་གའི་གྲ་སྒྲིག་རེད་བ། འོ་དེ་གའི་དེ་གྲ་སྒྲིག་རེད། སློབ་ཕྲུག་གི་ཕྱག་འཁྱེར། ད་སློབ་ཕྲུག་གི་ཕྱག་འཁྱེར་དེ་ཚོ་གྲ་སྒྲིག་རེད་བ། འོ་དེ། यसको बादमा छ क्षेत्रीय प्रशासन अध्यक्ष श्रीमान माननीय अनित थापाज्यू, त्यसरी नै हाम्रा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन विभागको एउटा अनि मूल जुन चाहिँ एडभाइजरको रूपमा हाम्रो यहाँ विराजमान हुनुभएका अमर लामाज्यू। I would like to welcome all of you, the representative from different monasteries, representative from different associations, and along with today's chief guest and then all those, you know, government and non-governmental officials also had, you know, given their very valuable presence to make this event, auspicious event of His Holiness. र जोरदार तालीको साथमा उहाँलाई प्रशंसा जनाइदिनुहोस् भन्ने अनुरोध गर्दछु। छाएर जाओस्। अनि उहाँ एकदम कर्मठ परम पावन दलाई लामाज्यूको शिक्षा, उहाँको प्रवचनको अनुसरण गर्नुहुने मध्येमा एउटा मूल उहाँ व्यक्तित्व हुनुहुन्छ। धेरै धेरै धन्यवाद। जोरदार ताली बजाइदिनु हुन अनुरोध गर्दछौँ। अनि यसको साथमा उहाँहरूलाई विशेष गरेर आजको सभा शिरोमणि, जिटिए अनि अध्यक्ष र त्यसरी नै मूल सल्लाहकार अमर लामाज्यूकोबाट उहाँहरूलाई खादा अर्पण यसरी भइरहेको छ। धेरै धेरै धन्यवाद। माननीय श्रीमान हाम्रो अजित थापाज्यूबाट अनि परम पावन दलाई लामाज्यूको प्रतिमाप्रति खादा अर्पण भयो। त्यसको साथसाथमा दीप प्रज्वलन भइरहेको छ। यसको साथै जुन चाहिँ 6 जुलाई 2025 देखि लिएर 6 जुलाई 2026 सम्मको करुणा र मैत्रीको वर्ष सुरुवात पनि हुन्छ। जोरदार तालीको साथमा यो करुणा र मैत्री वर्षको सुरुवात भएकोमा सबै सबैले जोरदार चप्पलको साथमा सुस्वागत जनाइदिनुहोस् भन्ने र उहाँको हृदयबाट निवेदन गर्दछौँ। र त्यसरी नै यो जुन चाहिँ सारा विश्वमा नै करुणा र मैत्री छाएर जाओस्, जसरी चार वचनबद्धता परम पावन दलाई लामाज्यूको छ, यी सबै बिना विघ्न बाधा बिना नै पूर्ण होस् भन्ने यहाँबाट पनि यसरी है प्रार्थनाको साथमा